Hi, hello, welcome back to my channel. It's me Kala Gurung and I am from Sikles. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट फाइन आरामै छु र हजुरलाई मेरो न्यू डे र न्यू भ्लगमा स्वागत छ। र बाई the title वा थम्बनेलबाट हजुरले चाहिँ थाहा पाइसक्नुभयो होला आज चाहिँ के को बारेमा म भिडियो बनाउँदैछु भने। सो फाइनल्ली गाइस, हाम्रो गाउँमा चाहिँ असार सुरु भइसक्यो भन्नाले असार महिना र अस्ति 1 गतेदेखि चाहिँ हाम्रो गाउँमा कोदो रोपाई सुरु भइसकेको छ र आज 3 गते हो। र म, शर्मिला, नरेशमा अनि काइली हामी चारजना चाहिँ हुरी गरेको थियो। र तपाईहरुले अगाडिको भिडियो शर्मिलाको भिडियो पनि हेरिसक्नुभयो होला। शर्मिलाले पनि भ्लग हालेको छ, भिडियो हालेको छ। हिजो चाहिँ शर्मिलाको हालेको थियो र आज चाहिँ मेरो हाल्ने छु। त्यही भएर आज चाहिँ हेरौँ के कस्तो हुन्छ। आज बिहान यस्तो ठुलो पानी परेको थियो, म त बेसरी आत्तिएर गाइस, कसम पानी पनि यस्तो परेको थियो। अहिले पनि यस्तै यस्तै मौसम भइरह, हेर्नुहोस् पानी पर्ला जस्तो डर लागिरह, एकदम गाह्रो। म एकदम टेन्सनमा छु। हेलो गिन्सुबा। ल त गाइस, मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र मलाई माया गर्नुहोला। र यदि तपाईले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त, नभुल्नु होला। Okay guys, bye bye. Finally guys, हामी चाहिँ यहाँ खेतमा आइपुग्यौँ। यता छ नरिसमा।
हेलो।
हेलो शर्मिला। आजको मौसम यस्तो भयो गाइस, म बेसरी आत्तिछु गाइस, के गर्ने, पानी नपरे हुन्थ्यो हैन साथीहरू? भन त केही त भन, के भन्नु
पानी नपरे हुन्थ्यो। म दशमलव बिन्ती गर्छु, पानी नपरेर होस्, त्यही हो।
के हो
पानी परे झ्याउ हुन्छ नि त मकै बारेमा है,
त नि, त्यही भएर
सर बारेमा
पानी नपर्ने। यस्तो छ मौसम धेरै यार। ल साथीहरू, हाम्रो चाहिँ यहाँ कोदो रोपाई सुरु भयो यता। हेलो गाइली, गाइली,
आदिन तिम्रो रङ्ग बनाइरे। हेलो।
ओ शर्मिला, नरिसमा, मेरो भाइ चाहिँ खन्दैछ। अब म पनि एकछिन खन्छु। यसरी पानी परेर त्यो माटो खन्नै सकेन यहाँ, अब के हुन्छ। गाइस, हाम्रो चाहिँ यो भइसक्यो र अब हाम्रो दुईटा मकै बारी बाँकी छ र एउटा कोदोको बिउ राख्ने खेत के अरे बारी बाँकी छ। अब के कस्तो हुन्छ, एकदम हुन्छ नि मौसम बेसरी खराब भइरहेछ साथीहरू। म त बेसरी टेन्सन भइरह, पानी नपरे हुन्थ्यो। यस्तो छ मौसम यार। हेलो कहिले काइली,
हेलो।
शर्मिला, यस्तो छ यार मौसम, के भन्ने साथीहरू। हाम्रो भाइले खन्दैछ त्यहाँ र मेरो मम्मीले पनि खन्दै हुनुहुन्छ। कोदो रोप्नेहरू शर्मिला यता रोप्दै हुनुहुन्छ, नरिसमा।
पुन्न भाइ हान्न तर ताइसोले पुन्न काजीमा हान्न पिए नि
哎，
哇！
हो र?
सुभाषहरू मुबै थाहा वा।
हजुर।
दुधको या धिरङ्गै मला पहिला पहिला छुटु या रबस। आउ गोजो खाबो।
ल साथीहरू, हामी चाहिँ यहाँ खाजा खाँदैछु, चिया बिस्कुट।
咱们记录起来的。
मम्मी यता हुनुहुन्छ। Hello mummy.
Hello, good night.
Good night. Hello बेसी गुड आफ्टरनुन बेसी के।
कमिनु हुन्छ नि त लु।
हाम्रो रोपाइ अझै नै जारी नै छ। अब चाहिँ यो गर सकिन ला मेरो साथीहरू।
हेलो नमस्ते।
अनि अरू
हामी चाहिँ यहाँ कोदो रोप्दैछौँ। अब चाहिँ दुई गरा छ, अनि त्यो रोपेर घर जान्छु। घरको एकदमै याद आइरहेछ। I miss you my home. धन्यवाद।
कहिले?
हजुर, के भन्न चाहनुहुन्छ?
हेलो।
केही छैन,
भन छिटो भन भनेको, भन छिटो भन भन्ने के साह्रो बनेको?
छैन।
यहाँ भाउ, यहाँ भाउ, यहाँ भाउ छिटो भन भनेको।
हेलो नरिसमा, के भन्नु न?
ल भन तिमीले।
केही छैन। सबैजनालाई कलाको युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सबै गरिदिनु होला। मेरो नि छ, शर्मिलाको नि छ। शर्मिलाको युट्युब च्यानल चाहिँ शर्मिला कति रे 628। शर्मिलाको 628, मेरो चाहिँ नरिसमा ज्याजी छ। अनि कलाको कति रे नम्बर,
गलत चुनपा मेरो यही हो।
हामीलाई नि फलो गरिदिनु होला।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
यति भन्दै
यति भन्दै अनि
तिमीले थाहा छ त मेरो डायलग।
यति भन्दै प्रमाणपत्र दिन चाहन्छु तपाईँलाई शर्मिलाको डायलग।
यति नै हो। अब हाम्रो दुईटा गर बाँकी छ र तपाईँले हेर्न सक्नुहुन्छ मेरो हातको हालत गाइस। हाम्रो सबैको हातको हालत यस्तै छ होइन साथीहरू? अनि हामी चारजना मात्र यो वर्ष हुरी गरेको। हामी चारजनाले बस केटा पाइन, यति नै हो। दुःख लागिरहेछ। यहाँ खन्ने पनि केटीहरूले पनि केटीहरूले खन्नु परेछ, त्यही भएर हल्का दुःख पनि लागिरहेछ। हाम्रो यहाँ सिक्लेस गाउँमा केटाहरूको खडेरै लागे जस्तो छ गाइस। ल हाम्रो साथीहरू यहाँ हिरो नि।
हाम्रो यता रानी महलको रानी आउँदै हुनुहुन्छ।
रानी महलको रानी।
बुर्सु भाउ।
ल यो चाहिँ हाम्रो कोदोको बिउ राख्ने घर हो। पुरै उखालिसक्यो, बट हाम्रो यहाँ कोदोको बिउ पुगेन। अनि हेर्न सक्नुहुन्छ तपाईँले मकै बारी। हेलो उसु, हेलो उमेश, हेलो
हेलो नमस्ते।
हेलो नमस्ते। ल अहिले काइली चाहिँ जोसिया छ है त। ल है त, ल है, ल है। ओ मेरो खुट्टै खाइदिन्छ। ल हामीलाई सघाउन हाम्रो भेना र हाम्रो दिदी आउनु भयो। यता छ मेरो दिदी। हेलो दिदी। हाम्रो दिदीहरूको सक्यो अरे, अनि हाम्रो भेना त्यहाँ आउनुहुन्छ।
साथीहरू हामी चाहिँ यहाँ ढेँडो खाँदैछौँ है त।
हामी चाहिँ यहाँ चुतुरुसँग ढेँडो खाँदैछु।
चुतुरुको चटनी आम्मा खाइदियो नि त।
टमाटरको अचार,
अनि
मासुको ग्रेभी।
कस्तो छ साथी?
एकदमै मिठो छ।
यो त छ भेना र मेरो दिदी
हामीलाई चाहिँ भिडियोमा नलिनु ल।
एउटै थालीमा
नै भने चाहिँ हुनुहुन्छ।
माया पिरती।
अनि
मेरो मम्मी।
我
मौसम हेर्नुहोस् गाइस, मौसम।
चुतुर झन् राइरिङ
गाइस हामी खाँदैछौँ त अझै पनि पिरो भयो
किन छोड्नु।
Oh my god.
मेरो जिब्रो। खै तिमीहरूको जिब्रो देखाउ त साथी हो। ए नदेखे रहेछ। पिरो।
你这些的，
你现在给对不？原来我过来了。
这下的是过来的错，那你们怎么能讲你？
还进来装到过来了说，你来个嘛？
ल
你也
अब केमा
阿贝，给这种阿他妈的，
那别好多了。我在，
你那是过来出去你。
他那个啥子是？哎，这多少钱了？多少钱吧？
के खर्चान ले चोयारो।
गाइस हामीले ढेँडो खाइसक्यो र मेरो जिब्रो हेर्न सक्नुहुन्छ तपाईँले।
कुनै जस्तो गरी फेरि यहाँ त
अघि ल्याला ती यसको त धेरै छैन। ओइ तिम्रो घर त कस्तो छ?
एकदम मिठो।
मलाई ती
आलले चौजरे लड्यो न ल
उसु भाइ धेर भयो।
न ल चौजरे छिन्ने चला बिन ल्याला दिद्या।
हात पनि हेर्न सक्नुहुन्छ तपाईँले।
那这个
spicy, बहुत spicy.
回家的也嘞，到回来这搞了门家里回两个张出来。
समिरा कस्तो छ? स्पाइसी?
要啊，
अब म यहाँ
उसु छ्याउ झेरो हेर्छु। खै कि ल्याला ती अच्छा चाहिँ यो यति छ्या कसरी खाएको?
फेरि त्यहाँ खै यहाँ गएर
आमा छोरा खाँदै हुनुहुन्छ यहाँ। म त हेर्दैछु त।
那个产品嘛。
हेमा हेलो।
यार सब पनि फेरि गुड नाइट गया मिनिङमै।
त्यो बिउता ओके आ ये बुढी बोके। ओके भोलि बोके।
आमा इङ्ग्लिस क्लास लोबो खरि बियासी दाइ।
ताङतिङ गाउँ।
इङ्ग्लिस
इङ्ग्लिस पाँच दाइ।
My name is Nun Subba Gurung.
Kathleen Gurung, Kathleen हो विदेश फेरि खाने इङ्ग्लिस खोलाएर त।
वा what is your name?
What is name? What you airfield?
What is your name?
What is your name?
I video भन्नु।
अनि
My name is Nun Subba Gurung.
अनि how are you?
How are you?
I'm very
I am fine.
How old are you?
Huh? How are you?
How are you?
ल गाइस हाम्रो चाहिँ अब यो गर मात्र बाँकी छ, त्यहाँदेखि हाम्रो पनि सकिन्छ। ल अहिलेको मौसम यस्तो भएछ है त साथीहरू, एकदम खुसी लाग्यो मलाई अहिले। नत्र त अघि बिहान त यस्तो टेन्सन भएको थियो मलाई। ओके गाइस अब चाहिँ हाम्रो यो मात्र गर बाँकी। उता काइली खन्दैछ त मेरो भाइ भेना।
अरू कुन बिहे ता ता क्यामेराबाट हेर्छु बत्ती बाल्यो कि नबाल्ने रहेछ, म हेर्छु सिसी क्यामेराबाट हेर्नु त भाइ।
तिमीहरूको के खाछ? मैले खाछ हाल्नु। अब भिडियो ल।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ रोप्न भ्याउन लाग्यो है त। अब कोदो रोपाइ भ्याउन लाग्यो।
4 गते र 5 गते रेस्ट लग्ने
अहिले हाम्रो यहाँ 3जना मेरो दिदी र 2जना साथीले चाहिँ रोप्दै हुनुहुन्छ। अनि काहीँले उता छ।
आम्बो मलाई खाइ मारा हिँड्यो
आम्मो मलाई तर बनाऊ खानालाई।
पन खाए आम्बो मलाई खाए झन्
मैले
खोइ मलाई अलिकति बिउ दिनुहोस् त, दिनुहोस् त।
आम्बो मलाई खाए आम्बो रङ हिँड दुई यहाँ त खनि
चाहिँ खनेको थियो, मेरो हातहरू सबै दुखिसक्यो, ढाड पनि सबै दुखिसक्यो गाइज। गाइस हाम्रो कोदो रोपाइ भइसक्यो है त। र अब हामी एकछिनमा घर जान लाग्यो, किनकि अब त अँध्यारो पनि भइसक्यो। अब के गर्नु त, अब घरै जानु पर्यो होइन साथीहरू। अनि यहाँ चाहिँ रोपाइ हुँदैछ यतातिर त। आजको मौसम यस्तो दामी भयो, ओ my God, म त बेसरी खुसी लागिरहेछ होइन।
दामी
बिहान हेर्दा त कस्तो मौसम, आमा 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 आमा, म त तर्सेको बिहानको मौसम देखेर।
हिजो नि त्यस्तै भयो बेसी।
साथीहरू हाम्रो कोदो रोपाइ भइसक्यो र हामी घर जाँदैछौँ है त। थाक्यो। साथीहरू यता जाने हुनुहुन्छ, थाक्यो गाइज। साथी हो र ओ साथीमै कति ngaइ मु भ्या ngaइ वा थाक्यो गाइज। को चाहिँ हो यो पढाउनु दुखै दिन्छ खै यहाँ पढाउन आएको थियो। गाइज पानी पर्यो ठ्याक्कै भन्नाले आधा बाटोमा आइपुग्यो, कोदो पनि रोपिसकेको थियो। ठ्याक्कै आधा बाटोमा आएर पानी पनि पर्यो र मौसम फेरि यता त्यस्तो यता यस्तो भए पनि उता चाहिँ यस्तो छ क्या, फेरि अचम्मको छ यहाँ, यस्तो पानी पर्यो। र यति नै हो, हाम्रो कोदो पनि भ्याइसक्यो रोपेर। र भोलि चाहिँ नरिस्माको मात्र बाँकी छ, अनि त्यो भ्लग चाहिँ त्यो भिडियो चाहिँ नरिस्माको युट्युब च्यानलमा आउँछ। र यति नै हो। बिहान मलाई बेसरी टेन्सन भइरहेको थियो, पानी पर्छ होला आज दिनभरि के के हुन्छ होला भनेर एकदम सोचिरहेको थिएँ, बट परेन। धेरै धेरै ह्याप्पी नै छु। र हाम्रो कोदो पनि रोपिसक्यो। अनि यति नै हो आजको भिडियो, यति नै हुन्छ होला। र तपाईँहरूले मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। र पानी पनि पर्यो, मलाई यहाँ सबै भिजियो। अब हल्का अब हातमुख खुट्टा धोएर लुगा पनि चेन्ज गर्नेछु। र यही नै हो, अब के गर्ने त नि होइन। अब असार महिना पनि आयो, कोदो पनि रोपिसक्यो। अब कोदो रोप्ने भन्ने मात्र मुखले कसरी रोप्ने भन्ने मात्र हुन्छ, बट रोपिसक्यो हाम्रो कोदो। गाह्रो छ साथीहरू सिक्लेस गाउँमा जमिन पनि, त्यही भएर केही पनि होइन। र यति नै हो आजको भिडियो। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र मेरो पुरानो भिडियोहरू हेरेर प्लिज मनोरञ्जन गरिदिनु होला र मलाई माया गरिदिनु होला र मेरो धेरै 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 सब्सक्राइब पुऱ्याइदिनु होला। त साथीहरू छिट्टै मेरो 1K पुऱ्याइदिनु होला। र यति भन्दै thank you for watching my video. Bye bye guys.
र फेरि पनि भेट्नेछु अर्को नेक्स्ट भिडियोमा। बाई बाई साथीहरू।